हामी टाढा नजिकबाट आएको छौँ अनि कतिजना पहिलोपल्ट आउनुभएको छ हाम्रो मण्डलीमा। यहाँहरू सबैलाई हृदयदेखि स्वागत गर्न चाहन्छौँ अनि हजुरको उपस्थितिले हामीलाई ऊर्जा थपेको छ अनि हामी अझै परमेश्वरमा अझै रमाहट गर्दै उहाँको महिमा गर्नलाई हामी उत्साहित भएका छौँ। हालेलुया। आउनुहोस्, म वचनको भागमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। अनि यो वचन सुन्दा सुन्दै मलाई थाहा छैन यो परमेश्वरले वचन किन दिनुभयो, तर मलाई एकदमै मैले तपाईँलाई देख्दै गर्दाखेरि परमेश्वरले राइट वचन आज हाम्रो बिचमा असल वचन ल्याउनु भएको छ। हालेलुया। हामीसँग परमेश्वर बोल्न चाहनुहुन्छ। अनि मैले वचन तयार गर्दै गर्दा हिजो राति 1:30 बजेदेखि पनि मैले 3 बजेसम्म मैले मनन गरेँ। अनि परमेश्वर साँच्चै बोल्ने परमेश्वर। हालेलुया। तपाईँहरूको लागि आज परमेश्वरको भोजन तपाईँहरू खान चाहनुहुन्छ। हालेलुया। परमेश्वरको वचन चाहिँ यति मिठो छ भन्छ बाइबलले, है, म जस्तै। हालेलुया भन्छ। स्वागत छ हजुरहरूलाई। ब्लेसिङ हिडन इन रिजेक्सन भन्छ। खास के हो भनेको त परमेश्वरको आशिष चाहिँ स्वीकार्यतामा होइन, संसारको जति पनि संसारले हामीलाई स्वीकार गर्ने कुराहरूमा होइन, तर अस्वीकार अथवा तिरस्कारमा लुकेको हुन्छ। मलाई थाहा छैन कतिजना तपाईँले आफूलाई आफ्नो फ्यामिलीबाट, आफ्नो परिवारबाट त्यागिएको महसुस गर्दै हुनुहुन्छ होला। आज परमेश्वरले मलाई यो वचन दिनुको उद्देश्य चाहिँ परमेश्वरले आज तपाईँसँग बोल्न चाहनुहुन्छ। हालेलुया। परमेश्वरको आशिषलाई तपाईँको जीवनमा परमेश्वरले भर्न चाहनुहुन्छ। Hallelujah. Blessing hidden in rejection भन्छ। आशिषहरू कहिलेकाहीँ अस्वीकारमा लुकेको हुँदो रहेछ। संसारले वाह वाह गरेको कुराहरूमा चाहिँ तपाईँले कहिले पनि परमेश्वरको उपस्थितिलाई भेट्न सक्नुहुन्न प्रियहरू। संसारले पछ्याइरहेको कुरामा कहिले पनि परमेश्वरलाई तपाईँले भेट्न सक्नुहुन्न। अनि संसारको रन्जममा, एकदमै रमाइलो अवस्थाहरूमा, रमाइलो माहौलमा चाहिँ कहिले पनि परमेश्वरको उपस्थितिलाई भेट्न सक्नुहुन्छ। जहाँ तपाईँलाई मानिसले घृणा गर्छन्, जहाँ तपाईँलाई मानिसहरूले विरोध गर्छन्, जहाँ तपाईँको विरुद्धमा मानिसहरू बोल्न सुरु गर्छन्, जहाँ तपाईँलाई खेदो गर्छन्, मानिसहरूले अस्वीकार गर्छन्, त्यस्तो परिस्थितिभित्र तपाईँको लागि अनुग्रह छ। हालेलुया। आजको संसारले स्वीकृति गरेको कुरालाई, स्वीकार गरेको कुरालाई सफलता ठान्छ, तर हामी विश्वासीहरूको लागि परमेश्वरले आज त्यो अस्वीकारको बिचमा पनि आशिष राखिदिनु भएको छ। हालेलुया। धेरै मानिसहरू संसारले दिएको पद, स्थान र संसारले दिएको कुराहरूलाई सफलता हो भन्छन्। धेरै मानिसहरूको बिचमा भाइरल भइन्छ, धेरै मानिसहरूले पछ्याउँछन्, धेरै मानिसहरूले मन पराउँछन्, धेरै मानिसहरूले वाह वाह गर्छन्, सफलता भनेर हामी सम्झन्छौँ। मेरो लागि कसैले ताली बजाए पनि ओहो विशाल पास्टर विशाल त एकदम भयङ्कर ठुलो मान्छे हो, ओहो उहाँ त एकदमै शक्तिशाली परमेश्वरको दास हो, ओहो उहाँ त एकदमै महान एउटा परमेश्वरको दास हो भन्यो भने मात्रै मैले आफूले आफूलाई के गर्छु, मूल्यवान ठान्छु। तर मानिसले मलाई खेदो गर्यो भने, पास्टर विशालको विरुद्धमा बोल्न थाल्यो भने, कुरा काट्न थाल्यो भने, घृणा गर्यो भने, तिरस्कार गर्यो भने के सोध्छु म भन्दाखेरि म आफैले आफूलाई चाहिँ सबैभन्दा खत्तम, एकदमै बिचरा टाइपको हुन्छ नि, मेरो कोही छैन, म त खत्तम, म त सक्दिनँ, म त एकदमै हारेको मैले महसुस गर्न सक्छु। मैले यसरी मूल्याङ्कन गर्छु। आज कतिजना हुनुहुन्छ तपाईँको फ्यामिलीले, तपाईँको परिवारले तपाईँलाई इन्कार गरेको कारणले गर्दाखेरि, अस्वीकार गरेको कारणले गर्दाखेरि तपाईँ त्यागिएको महसुस गर्दै हुनुहुन्छ। मलाई परमेश्वरले भन्दै हुनुहुन्थ्यो, कोही हुनुहुन्छ, तपाईँ आउनुभएको छ आज, परमेश्वर तपाईँसँग बोल्न चाहनुहुन्छ। किनभने जब संसारले तपाईँ र मलाई अस्वीकार गर्छ अनि मात्रै हामी परमेश्वरको प्यारो बन्न सक्छौँ। प्रियहरू, तपाईँको साथीभाइले तपाईँलाई इन्कार गर्न सक्छ, तपाईँको आफन्तहरूले तपाईँ विश्वास गरेको कारणले गर्दा तपाईँलाई हेला गर्न सक्छ, तपाईँको श्रीमानले तपाईँलाई व्यवस्था गर्न सक्छ, तपाईँको श्रीमतीले, तपाईँका इष्टमित्रहरूले तपाईँलाई व्यवस्था गर्न सक्छ। जब मानिसहरूले तपाईँ र मलाई यीशुको नाममा घृणा गर्छन् नि, अनि तपाईँ र म यीशुको लागि योग्य बन्छौँ। हालेलुया। किनभने परमेश्वरको नियम चाहिँ यो संसारको नियमभन्दा उल्टो छ, विपरीत छ प्रियहरू। संसारले के गर्छ, अपराधीलाई दण्ड दिन्छ, तर प्रभुको स्वर्गको नियमले के गर्छ, परमेश्वरको नियमले के भन्छ, अपराधीलाई चाहिँ क्षमा दिन्छ। हालेलुया। संसारको नियमले के गर्छ, मानिसहरूलाई रोग दिन्छ, पीडा दिन्छ, दुःख दिन्छ, तर परमेश्वरले मानिसहरूलाई चङ्गाइ दिनुहुन्छ। संसारले मानिसहरूलाई आँसु दिन्छ, तर परमेश्वरले मानिसलाई हाँसो दिनुहुन्छ। संसारले मानिसलाई मृत्यु दिन्छ, तर परमेश्वरले मानिसलाई जीवन दिनुहुन्छ। हालेलुया। बाइबलमा एउटा घटना छ, उत्पत्तिको पुस्तक हामी हेरौँ। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, उत्पत्ति 29 अध्यायको 17 र 31 पद हेर्नेछौँ। पहिला म 17 पद यहाँको बिचमा वाचन गर्न चाहन्छु। उत्पत्ति 29 अध्यायको 17 र 31 पद हामी हेर्नेछौँ र म 17 पद चाहिँ म वाचन गर्न चाहन्छु। यहाँ यसो लेखिएको छ, लेआका आँखा धमिला थिए तर राहेल चाहिँ सुडौल र सुन्दरी थिइन्। याकुबले राहेललाई प्रेम गरे। अब 31 पद पनि पढिदिन चाहन्छु। लेआलाई अवहेलना भएको देखेर परमप्रभुले तिनको कोख खोलिदिनु भयो, तर राहेल चाहिँ बाँझी नै रहिन्। अब ध्यान दिएर सुन्नुहोस् है, वचन अब एकदमै गहिराइमा जान्छ। प्रियहरू, कहिलेकाहीँ हाम्रो जीवनमा यस्तो परिस्थितिहरू हामीले भोगिरहेका हुन्छौँ जुन हामीले हाम्रो कुनै पनि गल्ती हुँदैन। खास लेआको आँखा धमिलो हुनु लेआको गल्ती थिएन कि खास, तर श्रीमानले के गर्यो? लेआलाई चाहिँ हेला गर्यो भन्छ बाइबलले। सुन्नुहोस् है, जिन्दगीमा हामी कहिलेकाहीँ यस्तो परिस्थितिसँग सामना गरिरहेका हुन्छौँ जुन परिस्थिति आउनुमा चाहिँ हाम्रो कुनै पनि गल्ती हुँदैन, तर त्यो गल्ती नहुँदा नहुँदै पनि हामीले त्यो परिस्थितिलाई हामीले भोग्नुपर्ने हुन्छ। लेआको आँखा धमिलो हुनु लेआको गल्ती थिएन, तर उसको श्रीमानले चाहिँ आँखा धमिलो भएको कारणले गर्दा लेआलाई हेला गरिन्। तर राहेल चाहिँ राम्री थिइन् र के गरिन् रे? राहेललाई प्रेम गर्यो भन्छ श्रीमानले, दुईवटा श्रीमती। अब हेर्नुहोस्, जिन्दगीमा कहिलेकाहीँ यस्तो परिस्थितिहरू भोग्नुपर्छ जुन परिस्थितिहरूको, जुन कुराहरूको लागि हामी कुनै जिम्मेवार थिएनौँ, हामीले गल्ती गरेकै थिएनौँ, तर त्यो कुराहरू कहिलेकाहीँ हामीले भोग्नुपर्ने हुन्छ। मैले काम गर्ने कामको सिलसिलामा विदेशमा हुँदा आफूले नगरेको गल्तीलाई पनि मैले गरेको हुँ भनेर माफी माग्नु परेको छ। किनभने कहिलेकाहीँ त्यस्तै परिस्थिति आइपर्छ, यदि मैले माफी मागेन भने मैले झन् त्योभन्दा बढी समस्या भोग्न सक्छु भन्ने लागेर मेरो आफ्नो गल्ती नहुँदा नहुँदै पनि मैले त्यो कुराहरू भोग्नु पर्यो। सायद तपाईँहरू कतिजना हुनुहुन्छ होला, तपाईँको जीवनमा तपाईँको कुनै गल्ती नहुँदा पनि त्यसको सजाय, त्यसको दण्ड, त्यसको भागीदार तपाईँ हुनुभएको होला। लेआको आँखा धमिलो भएको कारणले गर्दा उसको श्रीमानले उसलाई हेला गरेको छन्, प्रेम गर्दैन। अर्को ट्रान्सलेट भर्जनमा हामी हेर्ने हो भने लेआ आफ्नो श्रीमानको नजरमा अप्रिय भई भनेको छ। अप्रिय, त्यो शब्द कति पीडादायी हुन्छ सुन्नुहोस्। कसैले तपाईँले नजिक सम्झेको तपाईँको श्रीमान अथवा श्रीमती अथवा तपाईँको साथीभाइ कोहीले पनि तपाईँले नजिक सम्झेको मान्छेले तपाईँलाई हेला गर्न थाल्यो, हेप्न थाल्यो, अप्रिय ठान्न थाल्यो र तपाईँकै आँखा अगाडि अरू कसैलाई नै माया गर्दैछ भने तपाईँलाई कस्तो फिल हुन्छ? लेआको त्यस्तै भएको थियो। व्यवस्था हुन्छ, इग्नोर हुन्छ के। तपाईँले कसैले उसले तपाईँले बोलेको कुराले उसले सुने पनि नसुनेको जस्तो गरिदियो भने कस्तो हर्ट हुन्छ। लियाले यही भोग्दै थियो। लिया चाहिँ यति पीडादायी अवस्थाबाट गुज्रँदै थिइन्, गाह्रो थियो। आफ्नै श्रीमानले उसलाई अनदेखा गर्छन्, आँखाले सिधा नजरले पनि हेर्दैनन्, यस्तो लाग्छ ऊ परको अर्कै ग्रहबाट आएको जस्तो लाग्छ, हेला गर्छ, आवाज सुन्दा मात्रै झर्किन्छ, रिसाउँछ, गाली गर्छ, हेला गर्छ, मूल्यहीन सम्झिन्छ। अनि आफ्नै सौता राहेल चाहिँ उसलाई यति माया गर्छ, उसको अगाडि त्यो स्त्रीलाई कति मनमा पीडा भएको होला, जुन आँखा धमिलो भएको कारणले आफ्नो श्रीमानले उसलाई हेला गरेको छ। बिना दोष बिना गल्तीको कुरालाई मान्छेले औँलालाई गलत व्यवहार गर्यो भने तपाईँलाई मलाई कति दुःख लाग्छ। नजिकको मान्छेले नभएको गल्तीलाई तैँले गल्ती गरिस्, तेरो गल्ती हो, तैँले यसो गरिस् भनेर तपाईँलाई मलाई औँला ठडायो भने हामीलाई कति दुःख लाग्छ प्रियहरू, जुन गल्ती हामीले गरेकै हुँदैनौँ। लिया यस्तै परिस्थितिसम्म जुधिरहेकी थिइन्, कसैलाई पनि भन्न सकिरहेकी थिएनन्। आफ्नै श्रीमानले बारम्बार बारम्बार आफ्नै अगाडि उसलाई यति हेला गर्थ्यो प्रियहरू। सायद तपाईँको जीवनमा तपाईँले भोग्दै गरेको, तपाईँले सङ्घर्ष गरिरहेको कति क्षणहरू त्यस्तो हुनसक्छ। तपाईँको साथीभाइ, तपाईँको आफन्त, तपाईँको इष्टमित्रले तपाईँलाई इग्नोर गरिरहेको, हेला गरिरहेको तपाईँको श्रीमान हुनसक्छ, तपाईँको श्रीमती हुनसक्छ। एउटा विदेशी गोरो वर्णको एउटा बालक बालिका पार्कमा आफ्नो आमासँग खेल्न जाँदै थिइन्।
अनि पार्कमा खेलिरहेको बच्चाहरूले उसले देखिन्, त्यो सानो बच्चीले, बालिकाले। अनि त्यो बालिकाले कालो रङको वर्णको बच्चाहरू खेलिरहेको देख्छ अनि भन्छ, आमा किन हामी गोरो छौँ, ऊ किन कालो छ? किन परमेश्वरले हामीलाई उस्तै बनाउनु भएन? किन हामीलाई समान बनाउनु भएन? म चाहिँ गोरो छु, ऊ चाहिँ कालो छ, किन मलाई कालो बनाउनु भएन ऊ जस्तै? किन म जस्तै उसलाई गोरो बनाउनु? हेर्नु त बिचरा कालो छ आमा, किन होला? कहिलेकाहीँ हामीले आफ्नो जीवनलाई त्यसरी मूल्याङ्कन गर्छ है। किन परमेश्वर मेरो मानिसहरू, मेरो आफन्तहरू कति आशिषित छन्, कति धनी छन्, कति सम्पन्न छन्, तर म कति गरिब छु। किन प्रभु म मेरो जीवनमा चाहिँ चोटै चोट, हारै हार, असफलता नै असफलता छ, तर मेरा वरिपरिका मानिसहरू खुसी साथ जिरहेका छन्। किन समान छैन परमेश्वर? त्यो बच्चाले त्यही प्रश्न सोध्यो, आमा किन कालो छ उनीहरू, म चाहिँ किन गोरो? अनि आमाले उसलाई एउटा बेन्चमा राखेर सम्झाउँदै भन्छिन्, छोरी ऊ त्यो सूर्यलाई हेर त। आमा मैले सूर्य हेर्न सकिनँ। थाहा छ, तर यदि त्यो सूर्यको रङलाई हामीले हेऱ्यौँ भने चाहिँ सूर्यमा त धेरै रङहरू हुन्छन्, अनि त्यो रङहरू चम्किँदाखेरि उज्यालो हुन्छ, अनि त्यो चम्किँदाखेरि ज्योति बनेर आज संसारलाई उज्यालो बनाएको छ। अनि परमेश्वर चाहिँ संसारको ज्योति हुनुहुन्छ, अनि हामी चाहिँ ज्योतिका सन्तानहरू। जसरी ज्योतिमा धेरै रङहरू हुन्छन्, त्यसरी नै परमेश्वरले थुप्रै रङका मानिसहरू बनाउनु भयो, ताकि हामी एक भएर ज्योतिको सन्तान बनेर यो संसारमा चम्किन सकौँ। हालेलुया। प्रियहरू, कसैले कति नराम्रो छ भनेर सुन्दरताको खिल्ली उडाउन सजिलो हुन्छ, तर त्यो सुन्दरताको खिल्ली उडाइएको व्यक्ति बनेर जिउन चाहिँ गाह्रो हुन्छ, भोग्ने मान्छेलाई चाहिँ गाह्रो हुन्छ। छि, कति नराम्रो मान्छे हेर्नु त, म त कति राम्रै छु है, ऊ त कति नराम्रो। जब उसले सुन्छ उसलाई कस्तो लाग्छ, है यसको त कति चुच्चो नाक छ है, हेर्नु त कति है भन्छ, भन्न सजिलो हुन्छ, तर भोग्नेलाई कति गाह्रो हुन्छ। सुन्यो भने कति मन दुख्छ होइन र? त्यो नाक चुच्चो हुनु उसको गल्ती हो? हो? नराम्रो हुनु हाम्रो गल्ती हो? तर यो बच्चाले त्यही भन्छ, आमाले चाहिँ के भन्छ, फरक फरक परमेश्वरले बनाउनु भएको छ। प्रिय, त्यसै कारणले गर्दा कसैलाई पनि हेरेर उसको शारीरिक हावभाव हेरेर हामीले कमेन्ट गर्नु नआउने रहेछ। किनभने बाइबलले के भन्छ भनेको परमेश्वरको नजरमा सबै सृष्टि सुन्दर छ। हालेलुया, सबै सुन्दर छ। तपाईँ कालो, गोरो, अग्लो, मोटो, घोप्टे, नेप्टे, चेप्टे जस्तो सुकै भए पनि परमेश्वरको नजरमा तपाईँ र म बहुमूल्य छौँ। Hallelujah. Outer beauty may attract eyes भन्छ कि, तर inner beauty attracts God. Hallelujah. बुझ्नुभयो? बाहिरी सुन्दरताले आँखालाई आकर्षित गर्छ रे, तर भित्री सुन्दरताले परमेश्वरलाई आकर्षित गर्छ। हालेलुया। हुनसक्छ तपाईँ संसारको नजरमा सुन्दर नहुनुहोला, हुनसक्छ संसारमा तपाईँ धनी नहुनुहोला, हुनसक्छ तपाईँ भयङ्कर ट्यालेन्ट मान्छे नहुनुहोला, उत्कृष्ट मान्छे, संसारले सबैले पछ्याएको मन पराउने मान्छे तपाईँ नहोला, तर परमेश्वरले चुनेको मान्छे हुनुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँलाई चुनेको व्यक्ति हुनुहुन्छ। संसारले तपाईँको तस्बिर बनाउँछ प्रियहरू, गालो गोरो राम्रो नराम्रो तस्बिर बनाउँछ, तर परमेश्वरले तपाईँको तकदिर बनाउनुहुन्छ, भाग्य बनाउनुहुन्छ। हालेलुया। किनभने हामी कहिले पनि भाग्यलाई विश्वास गर्दैनौँ, तर भाग्य बनाउनु हुने परमेश्वरलाई विश्वास गर्छौँ। हालेलुया। हामी नराम्रो भएर के भयो त? संसारले हामीलाई घृणा गरेर के भयो त? परमेश्वरले तपाईँलाई मलाई प्रेम गर्नुहुन्छ। हालेलुया। संसारको सुन्दरता श्रृङ्गारबाट आउँछ, तर परमेश्वरको सुन्दरता भित्री हृदय शुद्धताबाट आउँछ। हालेलुया। श्रृङ्गारले गरिने देखिने सुन्दरता क्षणिक हुन्छ प्रियहरू। श्रृङ्गारले देखिने सुन्दरता पानीले पखालिदिन्छ, तर शुद्ध हृदयबाट आउने परमेश्वरको सुन्दरता पानी आए तापनि झन् चम्किन्छ। हालेलुया। यदि तपाईँ र म भित्र परमेश्वरको उज्यालो छ भने संसारको अँध्यारोले हामीलाई अँध्यारो बनाउन सक्दैन प्रियहरू। त्यो अँध्यारो चाहिँ उज्यालोमा परिणत हुन्छ। हालेलुया। संसारले तपाईँ र मलाई घृणा गरे तापनि के भयो र? तपाईँको श्रीमानले तपाईँलाई घृणा गरेर के भयो? तपाईँको श्रीमतीले तपाईँलाई, तपाईँको आफन्तहरूले, तपाईँको साथीभाइले विश्वासी भनेर, क्रिस्चियन भनेर घृणा गरेर के भयो? तपाईँ स्वर्गले चुनेको व्यक्ति हुनुहुन्छ। हालेलुया। श्रीमानले, मानिसहरूले, सबैले हामीलाई घृणा गरे पनि परमेश्वरले तपाईँलाई मलाई असाध्यै प्रेम गर्नुहुन्छ। हालेलुया। असाध्यै प्रेम भन्नुहोस् त, असाध्यै माया गर्नुहुन्छ। हालेलुया।
अनि उत्पत्ति 29 अध्यायको 31 लेखिएको छ, लेआलाई अवहेलना भएको देखेर परमप्रभुले तिनको कोख खोलिदिनु भयो, तर राहेल चाहिँ बाँझी नै रहिन्। तपाईँ र मैले विश्वास गरेको परमेश्वर संसारले बनाएको जस्तो परमेश्वर हुनुहुन्न, संसारलाई बनाउने परमेश्वर हुनुहुन्छ। हालेलुया। तपाईँ र मैले विश्वास गरेको परमेश्वर मानिसले बनाएको परमेश्वर हुनुहुन्न, मानिसलाई बनाउने परमेश्वर हुनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर स्वर्गको परमेश्वर, उहाँको नियम अनि कति महान छ प्रियहरू। अनि उहाँको नियम, उहाँको कानुन यो संसारले तय गर्न सक्दैन प्रियहरू। धेरै फरक छ स्वर्गको नियम। तपाईँको पीडालाई, तपाईँको आँसुलाई तपाईँको श्रीमानले देखो नदेखोस्, तपाईँको पीडा, तपाईँको आँसुलाई तपाईँको आमा बुवाले देखो नदेखोस्, तपाईँको चोटलाई तपाईँको वरिपरिका मानिसहरूले देखोस् नदेखोस्, इष्टमित्र आफन्तले देखोस् नदेखोस्, तर वचनले भन्छ, तर मेरो बाइबलले भन्छ, परमप्रभु परमेश्वरले तपाईँ र मेरो पीडालाई चाहिँ अवश्य देख्नुहुन्छ, हाम्रो आँसुलाई अवश्य देख्नुहुन्छ। हालेलुया। परमेश्वरले देख्नुहुन्छ। बाइबलमा यो कुरा उल्लेख गरिएको छैन प्रियहरू। याकुबले आफ्नो श्रीमती लेआलाई खुब माया गर्यो भनेर लेखिएको छैन, घृणा गर्यो। तर बाइबलले यो भन्छ, लेआलाई अवहेलना भएको परमप्रभुले देख्नुभयो। हालेलुया। परमप्रभुले देख्नुहुन्छ, परमेश्वरले देख्नुहुन्छ। तपाईँको आँसु, तपाईँको चोट, तपाईँको पीडा, तपाईँको समस्या, तपाईँको परिस्थिति परमेश्वरले देख्नुहुन्छ। हिब्रू शब्द लेख भन्छ, लेख भन्छ। हिब्रू शब्द लेआ आउनुको लागि अर्थ चाहिँ, जसको अर्थ के हुन्छ भने थाक्नु हो, थकाइ लाग्नु हो, कामले एकदमै थाकेको जस्तो हो। अनि लेआको मूल अर्थ चाहिँ बाइबलले, हिब्रू बाइबलले के भन्छ भने थाकिएकी स्त्री भन्छ, एक्जस्टेड वुमेन भन्छ खास। त्यो भनेको के छ, ऊ संसारदेखि थाकेकी थिए, मानिसहरूको माया नपाएर आफ्नो श्रीमानले वास्ता नगरेको थियो, ऊ थाकेकी होलान्, तर त्यागेकी स्त्री थिएनन्, किनभने परमेश्वरले उसलाई अँगाल्नु भएको थियो। हालेलुया। मानिसले तपाईँ र मलाई अस्वीकार गरे पनि परमेश्वरले स्वीकार गर्नुहुन्छ। मानिसले लेआलाई अस्वीकार गरे पनि परमेश्वरले स्वीकार गर्नुभयो। लेआबाट थुप्रै सन्तानहरू उत्पन्न भए, जन्मिए प्रियहरू, जसको एउटा सन्तानको नाम के थियो थाहा छ? लेबी थियो। हालेलुया। लेबी बाइबलमा तपाईँले हेर्नुभयो भने लेबीहरू चाहिँ तिनीहरू थियो जो चाहिँ परमेश्वरको सेवाको निम्ति परमेश्वरको आम्ने सामने भएर परमेश्वरको आराधना गर्थ्यो। हालेलुया। लेबीको घरानामा कोही पनि परमेश्वरको उपस्थितिभित्र छिर्न पाउँथेन प्रियहरू। हालेलुया। लेबीको घरानालाई विशेष घरानाको रूपमा परमेश्वरले चुन्नुभयो। त्यो आमाको सन्तान जसलाई घृणा गरियो, जसलाई तिरस्कार गरियो, त्यो आमाको सन्तानलाई परमेश्वरले आफ्नो उपस्थितिमा खडा गर्नुभयो। हालेलुया। उहाँको महिमा गर्ने, उहाँको आराधना गर्ने जाति बनाउनु भयो। आफ्नो श्रीमानले घृणा गरे पनि परमेश्वरले लियालाई चाहिँ आदर गर्नुभयो। हालेलुया। लियालाई आदर संसारले चाहिँ के गर्यो? तुच्छ ठान्यो, तर परमेश्वरले उच्च तुल्याउनु भयो। आशिषित व्यक्ति त्यो होइन जसलाई संसारले स्वीकार गरेर ओहो उहाँ त भयङ्कर ठुलो मान्छे। आशिषित व्यक्ति त्यो जसले चाहिँ परमेश्वरको खातिर चाहिँ जो होचिन्छ, तुच्छ तुल्याइन्छ। ख्रिस्टको खातिर तपाईँलाई कसैले तुच्छ ठान्दैछ भने, संसारले तपाईँलाई तुच्छ ठान्दैछ भने, संसारले तपाईँलाई घृणा गर्दैछ भने याद गर्नुहोस्, तपाईँ परमेश्वरको आशिषले भरिन गइरहनु भएको छ। हालेलुया। संसारको अस्वीकार भनेको परमेश्वरको स्वीकारको एउटा चिन्ह हो प्रियहरू। हालेलुया। तपाईँ र म जस्तो यस्तो मानिसहरू हौँ प्रियहरू, तपाईँ र म, जुन मानिसहरूलाई चाहिँ संसारले तिरस्कार गर्छ तर स्वर्गले ताली बजाउँछ। हालेलुया। तपाईँ र म यस्ता मानिसहरू छौँ, आफन्तहरूले हामीलाई घृणा गर्छन् तर स्वर्गले ताली बजाउँछ, स्वर्गले स्वीकार्छ। अनि मत्ती 5 अध्यायको 11 र 12 पदले भन्छ, धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूको विरुद्धमा सब किसिमको खराब कुरा भन्नेछन्, तब रमाओ र अत्यन्त खुसी भयो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। हालेलुया। परमेश्वरको आदरको योग्य हुनको निम्ति संसारको तिरस्कार र घृणालाई हामीले सहनुपर्छ प्रियहरू। मलाई सोसियल मिडियामा गाली गर्ने थुप्रै हुन्छन्, थुप्रै हुन्छन् गाली के के भन्ने, मेरो भिडियो काटेर बनाएर मेरो विरुद्धमा बोल्ने थुप्रै हुन्छन् प्रियहरू। तर म परमेश्वरलाई धन्यवाद दिन्छु, म चाहिँ स्वर्गले चुनेको व्यक्ति हो। हालेलुया। डलरको खेती गर्ने डलरै भन्छ, तर मैले आजसम्म डलरको काम छोडेर, सिपमा डलरको काम छोडेर परमेश्वरको सेवा गर्दैछु। मैले डलर देखेको छैन, तर परमेश्वरलाई देखेको छु। हालेलुया! परमेश्वरको प्रिय हुनको निम्ति हामी संसारको लागि घृणित हुन तयार हुनुपर्छ। अनि त्यो कुरा चाहिँ हाम्रो जीवनमा आशिष, चङ्गाई, छुटकारा, अभिषेक लिएर आउँछ। हालेलुया! किनभने तपाईँ र म यो संसारका होइनौँ प्रियहरू। यूहन्ना 15:19 प्रभु येशूले भन्नुभएको छ, यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ। आज कतिजनाहरू येशूलाई, परमेश्वरलाई चिनेर पनि सङ्गति आउन सक्दैनन्, चर्च आउन सक्दैनन्। किन थाहा छ? किनभने उनीहरूलाई डर लाग्छ, वरिपरिको मान्छेले के भन्छ, मेरो आफन्त इष्टमित्रहरूले के भन्छ। We are not of the world but chosen out it भनेको के हो भन्दाखेरि हामी संसारका होइनौँ तर संसारमा चुनिएका हौँ। हालेलुया! संसारले हामीलाई घृणा गर्यो, तिरस्कार गर्यो भनेर मन नदुखाउनुहोस् प्रियहरू। तपाईँको आफन्त, तपाईँको इष्टमित्रले, तपाईँको श्रीमान, तपाईँको श्रीमतीले घृणा गर्यो भनेर मन नदुखाउनुहोस्, सानो मन नगर्नुहोस्, किनभने परमेश्वरले तपाईँलाई चुन्नु भएको छ। संसारले दिने पद, संसारले दिने स्थान हराएर जान्छ, मेटिएर जान्छ, तर परमेश्वरले दिने स्थान चाहिँ सधैँभरि रहिरहन्छ। हालेलुया! संसारले हामीलाई घृणा गर्नु, तिरस्कार गर्नु हाम्रो कमजोरी थिएन, कमजोरी होइन, किनभने यो चाहिँ पहिचान हो। तपाईँ र म चाहिँ स्वर्गको परमेश्वरको छोराछोरी हो। हालेलुया! किन संसारले हामीलाई घृणा गर्छ थाहा छ? नम्बर 1, किनभने तपाईँ र म ज्योतिका सन्तान हौ। हालेलुया! किनभने संसार अन्धकारमा रमाउँछ, ज्योति देखेर डराउँछ। अन्धकारले उज्यालोलाई मनै पराउँदैन। किन तपाईँ र मलाई संसारले घृणा गर्छ, आफ्ना मानिसहरू इष्टमित्रलाई हामीले घृणा गर्छ भन्दाखेरि संसार चाहिँ पैसा, शक्ति र कीर्तिको पछाडि लाग्छ। तपाईँ र म सत्यता र धार्मिकताको पछाडि लाग्छ। होलाई हो भन्छ, होइनलाई होइन भन्छ। संसारलाई त्यो कुरा मन पर्दैन, तर हामीलाई परमेश्वरले चुन्नु भएको छ। हालेलुया! संसारले हामीलाई घृणा गर्छ किनभने यो घर हाम्रो घर होइन। जति नै ठुलो महल मैले किन नबनाऊ प्रियहरू, त्यो घरलाई मैले छोडेर जानुपर्छ मेरो पिताको घरमा। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, आफ्नो घर बनाउनलाई समय बर्बाद नगर्नुहोस्। पिताले तपाईँको लागि घर बनाइदिनु भएको छ। त्यो घर चाहिँ कहिल्यै पनि लड्दैन, कहिले पनि ढल्दैन, कहिले पनि मेटिएर जाँदैन, छोडेर जानु पर्दैन। आजको जति नै ठुलो घर बनाऊ, हामीले छोडेर जानुपर्छ। आज मानिसहरूले आफ्नो घर बनाउनको लागि आफ्नो घर बर्बाद गरेका छन्। बुझ्नुभयो? आफ्नो घर बनाउनको लागि भएको घरलाई बर्बाद बनाएका छन्। तपाईँ र म हाम्रो घर नहोला, तर हाम्रो घर स्वर्गमा छ। फिलिप्पी 3:20 भन्छ, हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ। हामी यो संसारका नागरिक होइनौँ। त्यसैले यो संसारले हामीलाई घृणा गर्छ, हामीलाई के के भन्छ, हरेक आरोप लाउँछ। तपाईँ हातमा चुरोट बोकेर, रक्सीको बोतल बोकेर बाटोमा हल्लिँदै हिँड्नुहोस्, संसारले एक्सेप्ट गर्छ। बाइबल बोकेर हिँड्नुहोस् त तपाईँले घृणा गर्न सुरु गर्छ। किनभने तपाईँ र म चाहिँ यस संसारको होइन, स्वर्गका छोराछोरी। हालेलुया! यो त खुसीको कुरा के छ भन्दाखेरि हामीलाई संसारले त्यागे तापनि स्वर्गले स्वीकारेका मानिसहरू हौँ। हालेलुया! लेआ मानिसहरूको नजरमा, संसारको नजरमा, आफ्नो श्रीमानको नजरमा अप्रिय थिइन् प्रियहरू, तर परमेश्वरको नजरमा सबैभन्दा प्रिय। हालेलुया! परमेश्वरले लियाबाट यहुदालाई जन्म दिने, सुन्नुहोस् अब, यहुदालाई जन्म दिइन्, त्यसपछि यहुदाबाट दाउदको वंश जन्म भयो, दाउद जन्म भयो, दाउदबाट फेरि येशू ख्रीष्ट। हालेलुया! लियाबाट परमेश्वरले अनुग्रह सुरु गर्नुभयो। त्यो अनुग्रह प्रभुको उपस्थितिमा गएर प्रशंसा स्तुति गर्ने भइन्। यहुदा जन्मेको बेलामा लियाले परमप्रभुको प्रशंसा गरेकी छिन्। अनि दाउद जन्मियो, दाउदबाट येशू ख्रीष्ट। सुन्नुहोस्, लिया जस्तो त्यागिएकी स्त्रीबाट परमेश्वरले आफ्नो उद्धार र मुक्तिको ठुलो योजना प्रकट गर्नुभयो। यदि तपाईँले आफैले आफूलाई त्यागेको महसुस गर्दै हुनुहुन्छ भने, यदि तपाईँले आफैलाई सबैले घृणा गरेको, तिरस्कार गरेको व्यक्ति महसुस गर्दै हुनुहुन्छ भने, निराश नहुनुहोस्, तपाईँबाट परमेश्वरले आफ्नो महिमा प्रकट गर्दै हुनुहुन्छ। हालेलुया। उत्पत्ति 29 अध्यायको 35 पदमा हामीले हेर्यौँ भने त्यहाँ लेखिएको छ, तिनी फेरि गर्भवती भएर छोरो पाइन् र भनिन्, यसपालि त म परमप्रभुको प्रशंसा गर्नेछु। हालेलुया। लेआमा भएका गुणहरूलाई एकचोटि विचार गरौँ त। धैर्यता, आफ्नो श्रीमानले वास्तै व्यवस्था गरे पनि आफ्नो श्रीमानसँगै बसिरहिन्। विनम्रता, कहिल्यै पनि प्रतिरोध गरिनन्, किन उसलाई माया गरेको मलाई चाहिँ माया नगरेको भनेर कहिल्यै पनि श्रीमानसँग झगडा गरिनन्। विश्वास, फेथ, कठिन परिस्थितिमा पनि उनी परमेश्वरमा भरोसा गरिरहिन्। अनि कृतज्ञता, अन्तत उनले आफ्नो जीवन चाहिँ परमेश्वरको स्तुति र प्रशंसामा व्यतीत गरिन्। हालेलुया। यसअघि उनले श्रीमानको माया खोजिन्, संसारको प्रेम खोजिन्, मान्यता खोजिन्, तर अन्तमा उनले के गर्छ? परमप्रभुको प्रशंसा गरेकी छिन्। हालेलुया। मेरो जीवनमा जस्तो सुकै परिस्थिति भए पनि परमप्रभु परमेश्वर म तपाईँको महिमा गर्छु। तपाईँ र म किन मेरो जीवनमा यस्तो परिस्थितिहरू भनेर धेरै पटक हामी प्रश्न गर्छौँ। किन त मेरो रोग निको हुँदैन, किन मैले घरिघरि छुटकारा पाउँदैन, किन मेरो ऋणहरू तिरिँदैन, किन मेरो छोराछोरीहरू सही बाटोमा छैन, किन मेरो परिवारमा मेरो जीवनमा समस्या समस्या छ भन्ने प्रश्नहरू आउँछन्। लियाको जीवनमा पनि यस्तै प्रश्न थियो होला, तर लियाले त्यो प्रश्न गर्न छोडेर परमेश्वरलाई प्रशंसा गरेको छ। आजदेखि तपाईँ र म धन्यवाद प्रभु यो जीवन दिनुभयो भनेर जब सुरु गर्छौँ भन्नलाई, त्यो क्षणदेखि तपाईँको चङ्गाइ सुरु हुन्छ, तपाईँको छुटकारा सुरु हुन्छ, तपाईँको जीवनमा आशिष सुरु हुन्छ। हालेलुया। लिया त्यागेकै भए पनि परमेश्वरले चुन्नुभयो। येशू ख्रीष्ट उसकै है दाउदको घरानाबाट परमेश्वरले पठाउनु भयो। यहूदा कुलको सिंह भन्छ प्रकाश 5:5। यहूदा चाहिँ लियाबाट जन्मेको थिए। म उत्साह दिन चाहन्छु, मेरो जीवनमा किन चङ्गाइ छैन भनेर प्रश्न गर्नुको सट्टा प्रभु धन्यवाद म निको भएको छु, हालेलुया, मैले छुटकारा पाएको छु, मेरो ऋण तिरिसकेको छ, प्रभु धन्यवाद भन्न सुरु गर्नुहोस् त। त्यहीँबाट तपाईँको चङ्गाइ र छुटकारा सुरु हुन्छ। गनगन र जहिले पनि गुनासो लिएर हामी परमेश्वरको चरणमा प्रभु मेरो जीवनमा यस्तो भएन उस्तो भएन, पास्टर बा लौ न यस्तो भयो, मलाई यस्तो भएन, यति वर्ष भयो, यस्तो भयो उस्तो भयो, गुनासो मात्रै हुन्छ परमेश्वरसँग हाम्रो। धन्यवादको शब्दहरू हुँदैन प्रियहरू। आजदेखि धन्यवाद दिन सुरु गर्नुहोस्। तपाईँसँग जे छ त्यसैमा परमेश्वरले तपाईँको जीवनमा आशिषले भरिपूर्ण पार्न सक्नुहुन्छ। हालेलुया। धैर्यता, विनम्रता, विश्वास र कृतज्ञता, चारवटा कुरा चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन प्रियहरू। लिया चर्चित भइनन्, लिया आफ्नो पतिको माया गर्ने एकदमै प्रिय भइनन् प्रियहरू। संसारले खोजे जस्तो लिया थिएनन्, उसको आँखा धमिलो थियो, उसले राम्रोसँग पनि देख्न सक्दैन, हिँड्न पनि सक्ने थिएन होला, उसको जीवनमा समस्या समस्या थियो होला। तर एउटा कुरा थियो लियाको जीवनमा, के थियो थाहा छ? अभिषेक थियो। हालेलुया। हामी संसारको प्रेम खोज्ने मानिसहरू होइन, अभिषेक खोज्ने मानिसहरू हुनुपर्छ। हालेलुया। अनि अभिषेकले चाहिँ अनुहारको सुन्दरताले अभिषेकलाई तान्दैन प्रियहरू। तपाईँ जति नै सिँगार पटार गरेर भयङ्कर गहना झपक्क लगाएर हिँड्नुहोस्, अभिषेक आउँदैन। अभिषेक चाहिँ हृदयको सुन्दरताले आउँछ। हालेलुया। जति तपाईँहरूमा हृदयमा परमेश्वरको वचनमा सुन्दर हुन थाल्छौँ, त्यो अभिषेकले हामी भरिन थाल्छौँ। तपाईँ र म कति दामी गाउँछौँ, कति राम्रो बजाउँछौँ, हामी कति भयङ्कर होइन, तपाईँ र म चाहिँ परमेश्वरमा कसरी जिउँछौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हालेलुया। अनि परमेश्वरले चाहिँ भयङ्कर र चर्चित मान्छेहरूलाई चुन्नुहुन्न प्रियहरू। याद गर्नुहोस्, मेरो ट्यालेन्ट र मेरो खुबीले परमेश्वरले मलाई चुन्नु भएको होइन। पहिलो कोरिन्थी 1:17 अनुसार के हो भन्दाखेरि परमेश्वरले म जस्तो मूर्ख र तुच्छ ठहरेका व्यक्तिलाई चुन्नुभयो। म जस्तो नीच र तुच्छ ठहरिएका व्यक्तिहरूलाई परमेश्वरले चुन्नुहुन्छ। किन थाहा छ? उहाँको महिमा प्रकट गर्न। हालेलुया। तपाईँको साथीभाइले गरेको घृणा, तपाईँको आफन्तले गरेको घृणा, तपाईँको आत्माले गरेको घृणा, आफ्नो सारा संसारले गरेको अस्वीकार चाहिँ हाम्रो अन्त्य होइन, त्यो चाहिँ परमेश्वरको नयाँ सुरुवात हो। लियालाई आफ्नो श्रीमानले घृणा गरे, तर के भयो? परमेश्वरले प्रेम गर्नुभयो। राहेल चाहिँ बाँझी नै भइन्, तर उसको कोखबाट धेरै बच्चाहरू प्रशस्त। परमेश्वरले हेर्नु त, चोटहरूको बिचमा पनि जब तपाईँ र म परमेश्वरको प्रशंसा गर्न हाम्रो मुखबाट बाहिर निस्किन्छ नि, सुन्नुहोस् है, समस्या, चोट र रोगको बिचमा धन्यवाद भन्ने प्रशंसाको शब्दहरू जब हाम्रो मुखबाट बाहिर निस्किन्छ, परमेश्वरको अभिषेक र आशिष हामी भित्र छिर्छ। हालेलुया। हात राख्दैमा अभिषेक आउँदैन प्रियहरू। तपाईँ जब परमेश्वरलाई धन्यवाद दिन थाल्नुहोस् त, अभिषेकले भरिन सुरु गर्नुहुन्छ। तपाईँ र म कस्तो मानिसहरू हौँ थाहा छ प्रियहरू? Rejected by the people, selected by the God. Hallelujah.
मानिसहरूद्वारा तिरस्कृत गरिएको तर परमेश्वरद्वारा स्वीकार गरेको व्यक्तिहरू, rejected by the world, accepted, selected by the heaven हो के, स्वर्गद्वारा चुनिएको। संसारले घृणा गरेको त स्वर्गले चुनेको। अब तिरस्कार गरिएको लेआको वंशबाट संसारको मुक्तिदाताको जन्म भयो। सुन्नुहोस् है, अब अन्तिममा छ, लेआलाई तिरस्कार गरेको लेआको जीवनबाट संसारको मुक्तिदाताको जन्म भयो। अब संसारले तिरस्कार गरेको तपाईँ र मेरो जीवनमा चाहिँ मुक्तिदाता जिउनुहुन्छ। हालेलुया। अस्वीकार गरेको लेआको वंशद्वारा प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो। हुनसक्छ तपाईँ र म अस्वीकार गरेको मानिसहरूबाट अब येशू ख्रीष्ट चाहिँ प्रकट हुन सुरु गर्नुहुन्छ। हालेलुया। तपाईँ र म साधारण मानिसहरू होइनौँ। गलाती 2:20 के भन्छ? अब उपरान्त जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। हालेलुया। जब तपाईँ र म उभिन्छौँ, उनीहरूले हामीलाई देख्दैनन्, येशूलाई देख्छन्। हालेलुया। किन तपाईँ र म भित्र को हुनुहुन्छ? येशू हुनुहुन्छ। जुन दिन तपाईँ र म येशूलाई बोकेर हिँड्न सुरु गर्छौँ नि, त्यो दिनदेखि संसारले तपाईँ र मलाई घृणा गर्न सुरु गर्छ। याद गर्नुहोस्, यदि तपाईँको आफन्तले, तपाईँको इष्टमित्रले, तपाईँको साथीहरूले तपाईँले घृणा गर्दै हुनुहुन्छ भने बुझ्नुहोस् तपाईँभित्र येशू छ। हालेलुया। प्रभु येशूले हाम्रो अनुहारको सुन्दरतालाई हेर्नुहुन्न, हृदयको सुन्दरतालाई उहाँले खोज्नुहुन्छ। त्यसै कारणले गर्दा म उत्साह दिन चाहन्छु, लेआलाई अवहेलना गर्यो कसले? आफ्नो श्रीमानले, तर परमेश्वरले आशिषित बनाउनु भयो। वचन सुन्दा सुन्दै वचनबाट त्यो अभिषेक बगेको छ। म विश्वास गर्छु कतिजना एकदमै आशिषित हुनुभएको छ। आउनुहोस्, हामी आफ्नो आँखाहरूलाई बन्द गर्नेछौँ। हालेलुया, हालेलुया, हालेलुया। प्रभु धन्यवाद यस समय कोही त हुनुहुन्थ्यो आज आफ्नै परिवारबाट त्यागेको यस ठाउँमा। हामी कहीँ न कतै आफन्तहरूबाट, आफ्नो मानिसहरूबाट त्यागिएको, हामी हेपिएको, तिरस्कार गरिएको हामीले सम्झाउँथ्यौँ। तर आज तपाईँको वचनबाट हामीले थाहा गऱ्यौँ, जति मानिसहरूले हामीले घृणा गर्छन्, जति मानिसहरूले हामीले तिरस्कार गर्छन्, त्यति नै तपाईँले हामीलाई अँगाल्नुहुन्छ। हालेलुया। हाम्रो जीवनबाट अब अभिषेक बग्दैछ, हाम्रो जीवनबाट चङ्गाइ बग्दैछ, हाम्रो जीवनबाट छुटकारा बग्दैछ, हाम्रो जीवनबाट येशू प्रचारिँदै हुनुहुन्छ। तसर्थ यो अन्धकारमा हामी अब चम्किने ज्योति बनेर हामी जिउनेछौँ येशू। त जसरी लेआलाई आशिषित गर्नुभयो, आज तपाईँले हामीलाई चुन्नु भएको छ येशू, तपाईँको छोराछोरीहरूलाई चुन्नु भएको छ। आज यो छोराछोरीहरूको जीवनबाट तपाईँ परमेश्वरको महिमा फुटेर निस्किनेछ। मानिसहरू चङ्गाइ हुनेछन्, मानिसहरूले छुटकारा पाउनेछन्। उहाँले जहाँ पाइला टेक्नुहुन्छ त्यहाँ आशिष बनेछ, त्यहाँ अभिषेक बनेछ, त्यहाँ परमेश्वरको महिमा हुनेछ। हालेलुया, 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 हालेलुया। आउन दिनु, आउन दिनु, आउन दिनु, आउन दिनु, आउन दिनु, आउन दिनु, आउन दिनु। ल रे बा सेटेली अखा बाला बा रे हाला बा सेटेली खरब। जा जा जा,